हो।
यसो पानी आएन। अब हल्का यसलाई डाउन हान्न बित्तिकै सबै बराबरी भयो।
आहा,
अब हेर्नुहोस्, यो फर्सीलाई चाहिँ बिचमा एकै धारोबाट धेरैजनाले पिए भोज भटेरहरूमा प्रयोग गर्न सक्ने एउटा कन्सेप्ट आएर साइज हेरेर त्यो अनुसारले अब अहिले लगभग हाम्रो 1 2 3 तिनवटा धारो छ।
हजुर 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 हजुर
त्यसमा तपाईँको अब एकजनाले यहाँबाट धुन मिल्यो भने चाहिँ अब एकजनाले यसरी पनि धुन मिल्यो, अब एकजनाले यहाँ पनि धुन मिल्यो सर। यसरी अब आफ्नो आफ्नो ठाउँमा धेरै भिड हुने ठाउँहरूमा चाहिँ आफ्नै हिसाबले धुएर सामान्य कन्सेप्ट हो यो।
हजुर हजुर।
हजुरको यहाँ पनि हेर्न सकिन्छ। यो माथिको फर्सीको चाहिँ नि भागलाई बिरकोपट्टि भागलाई मजा
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ यो धारो सफल रूपमा परीक्षण भएको छ। हाम्रो सरले यो अत्यन्तै यो सुन्दर तरिकाले यो आविष्कार गर्नुभएको छ। हेर्नु होला, यहाँ हामी रोल्पाको धबाङ राङ्गा जुझेबाट बोलिरहेका छौँ। यति बेला यो तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। विवाह, मेला महोत्सव होइन, विभिन्न समयमा धेरै धारो चाहिन सक्छ। यो बेला चाहिँ यो तरिका अत्यन्तै बेस्ट लाग्यो साथीभाइहरू।
एकछिन अफ गर्नु सर, यसलाई
यो हेर्नुहोस् त, यो अलि परीक्षणमै छ, पानी कतै खोलिराख्नु भएको छ, त्यही भएर अलिकति समस्या देखिया हो। यो चाहिँ अत्यन्तै राम्रो यो अहिले प्रविधिलाई यसरी प्रयोग गर्न सकिन्छ साथीभाइहरू। इच्छा भएपछि उपाय आउँछ भन्छन्। यो धारोमा पानी चाहिँ आइसकेको छ। उता हाम्रो धारो खोल्नु भएको छ साथीभाइहरू, त्यो भए हुनाले चाहिँ अलिकति पानी आइरहेको छैन।
पानी लगाउनु त।
अब पानी आउँछ साथीहरू, तपाईँ धैर्य गर्नुहोला। यो केबाट बनाएछ पनि भन्नुहुन्छ होला तपाईँहरूले। यो हेर्नु होला यो फर्सी।
यो शुद्ध फर्सी सर, एकदम लोकल।
हजुर सर, यो कसरी बनाउनु भयो सर हजुरले?
यो फर्सीलाई चाहिँ बिचमा खोलेर
यो डिजाइन कसरी आयो तपाईँलाई?
यो चाहिँ अब सञ्जालमा हेरेर अब विभिन्न खोज अनुसन्धानहरूबाट यसो हेर्दाखेरि अब यो पनि चाहिँ अब छरछिमेकमा चाहिँ अब धेरै धारोहरू चाहिँ अस्थायी रूपमा एकै धारोबाट धेरैजनाले पिए भोज भटेरहरूमा प्रयोग गर्न सक्ने एउटा कन्सेप्ट आएर यसरी हेरेरै देखेरै बनाएको छ।
हजुर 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 हजुर। हो, फाइनली तपाईँ चाहिँ सफल भइसक्नु भएको छ। हेर्नुहोस् न, यो फर्सीबाट कतिवटा धारासम्म बनाउन सकिन्छ सर?
हजुर कस्तो हुन्छ, म परेसान भइछु। जस अब यो हजुरको पानीको साइज हेरेर त्यो अनुसारले अब अहिले लगभग हाम्रो 1 2 3 तिनवटा धारो छ।
हजुर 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 हजुर
त्यसमा तपाईँको अब एकजनाले यहाँबाट धुन मिल्यो भने चाहिँ अब एकजनाले यसरी पनि धुन मिल्यो, अब एकजनाले यहाँ पनि धुन मिल्यो सर। यसरी अब आफ्नो आफ्नो ठाउँमा धेरै भिड हुने ठाउँहरूमा चाहिँ आफ्नै हिसाबले धुएर हातहरू।
हजुर हजुर। यो फर्सीलाई यसरी सदुपयोग गर्यो भने हुने रहेछ साथीभाइहरू।
हजुर एकदम सर। ए अहिलेको लागि धारो भयो भने पछि चाहिँ अब यो अब अरू पनि प्रयोग पनि हुने भयो, खाना भन्नाले गाई बस्तुकोहरूमा चाहिँ दानाहरूमा हालिदिन पनि मिल्ने भयो।
यो खान पनि मिल्ने भयो, पशु पनि हो हो हो।
अब यो केही टेम्पोररी केही दिन, एक दिनको लागि दुई दिनको लागि पनि 4-5 दिन त मजाले यो टिक्छ।
हजुर सर, हजुर। अझ यसलाई कलर गर्ने भने राम्रो देखिन्थ्यो होला होइन?
कलर गरेर 100 बुट्टा यो चाहिँ ठ्याक्कै अहिले समय पनि त्यस्तै भएको कारणले एकदम इमर्जेन्सी रूपमा यसरी बनाएको छ।
हजुर, ठिक छ, अत्यन्तै राम्रो बनाउनु भएको छ।
पानी लगाउनु बाबु,
अन्य ठाउँमा पनि यो चाहिँ परीक्षणको रूपमा सबैले, यहाँ चाहिँ इन्जिनियर चाहिन्न है सर, बाहिर अरूले पनि प्रयोग गर्न सक्छन्।
यो खालको पानी लाएर हुन्छ पानी लाएर। हजुर सर, यो मजाले केही इन्जिनियर केही छैन, सामान्य कन्सेप्ट हो यो। हजुरको यहाँ पनि हेर्न सकिन्छ। यो माथिको फर्सीको चाहिँ नि भागलाई बिरकोपट्टि भागलाई मजाले काटेर खोलेर त्यसभित्र भएको बिजुलाहरूलाई बाहिर निकालेर मजाले सफासँग बनाउने, त्यसमा एउटा पाइप छिराएर प्लास्टिकले किनभने धुलोमुलोहरू जान सक्छ भनेर छोप्ने।
हजुर
अनि एउटा अब तपाईँको चारै ठाउँबाट मजाले यस्तो साइज साइजमा नापेर अब
हो। तर यो पुवाल कसरी पार्नुहुन्छ हजुरले?
यो कस्तो छ भने सर ट्याक्क अब एउटा इस्टिमेट अनुसार ट्याक्कै एभरेजमा अब यति ठाउँमा ठिक्क हुन्छ भन्ने हिसाबले लेभलमा लिनु पऱ्यो। त्यो अनुसार अब ब्यालेन्सहरू चाहिँ यही हुन्छ।
हजुर
अब तल माथि बनायो भने सबै ठाउँमा जस्तै यो ठुलो छ पानी, अब यसलाई माथि उठायो भने अब यसमा जाने भयो, यसमा जाने भयो, यसरी चाहिँ ब्यालेन्समा आउने भयो।
हो हो हो। ए, तर ब्यालेन्स चाहिँ मिलाउनु पर्छ।
अहिले पानी आयो भने म तपाईँलाई ट्याक्कै डेमो पनि देखाउने छु।
हजुर हजुर, सायद पानी आउँछ।
आउँछ
यहाँ पानी कति छुट्या छ, पानी यहाँ सफल रूपमा परीक्षण भइ पनि सक्या हो। दर्शक महानुभाव, पानी सायद अब आइसक्छ दर्शक महानुभाव।
पानी लाउनु। हजुर सर, अब जस्तै ठ्याक्कै के भयो भने अब यसरी पानी आयो, अब अहिले अलिक यसमा ठुलो गइरहेको छ सर, यसमा पानी आएन।
हजुर हो हो हो।
अब हल्का यसलाई डाउन हान्न बित्तिकै सबै बराबरी भयो।
आहा,
अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब सबै ठाउँमा अब यसमा अलिक कम छ भने अब यसमा चाहिँ अब यसरी
हजुर हजुर। यति भयो भने तिनजनाले काम गर्न सक्ने भए होइन?
मजाले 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 तिनजना आवश्यकता अनुसार अब धेरै ठाउँ पनि हुन्छ सर। अब यो ठुलो ठाउँ छ भने वरपर लगाउन पनि सकियो।
हजुर हजुर।
अनि यो अलिक ठाउँ पनि त्यस्तै सानो भएको कारणले यसरी गराउन सकिन्छ।
एउटा पाइपबाट पानी लिएर यो फर्सीको भित्र राखेर यति धेरै धारा बनाउन सकिने रहेछ।
हजुर धाराहरू बनाउन सकिने देखियो सर। हजुर सर, हस् सर, धन्यवाद।
हजुर, हस्, thank you sir.